सम्मान्य सभामुख महोदय, यस पटक यो बजेटका बारेमा करिब 3 चरणमा टिप्पणी गर्ने अवसर जुर्यो। पहिलो पटक मैले यसको अङ्क, आकार, स्वरूप र बनोट बारे केही धारणाहरू राखेको थिएँ। दोस्रो पटक अलिकति कार्यान्वयनको सकसबारे मैले आफ्ना केही कुराहरू राखेका थिएँ र आज विनियोजन विधेयकको छलफल अन्तर्गत करिब 3वटा मन्त्रालय, पहिला भौतिक पनि दिइएको थियो जस्तो लागेको थियो, अहिले निकालिएछ, किताब पनि भर्खर आएछ। ऊर्जा र सिँचाइ, जलस्रोत, अर्थ मन्त्रालय र सङ्घीय मामिला तथा सामान्य प्रशासनबारे म केही कुराहरू राख्दछु। त्योभन्दा अगाडि चाहिँ अलिकति हामी कहाँबाट सुरु गऱ्यौँ यो बजेटीय यात्रा र अहिले कहाँ छौँ भन्ने बारे एउटा बिग पिक्चर राखेर म अनि अलिकति मन्त्रालयगत छलफलमा ओर्लन चाहेँ। 2048 सालदेखि हामीले करिब 32-33वटा बजेटहरू हेऱ्यौँ। मूलत चारवटा प्याटर्न देखिँदो रहेछ। एउटा 48देखि 51-52सम्म पहिलो 3-4वटा महेश आचार्यले ल्याउनु भयो, अलिकति आर्थिक सुधारका जगहरू ती बजेटहरूले राखे र 52को बजेट नेकपा एमालेको बजेट भरतमोहन अधिकारीले लिएर आउनुभएको र त्यसले अलिकति सामाजिक सुरक्षाको बिउ रोपेको। यो चारवटा पाँचवटा प्रारम्भिक बहुदल आइसकेपछिका बजेटहरू नोटेबल छन् र तिनको आकार इत्यादि हेर्दाखेरि चाहिँ हामीले जिडिपीको अनुपातमा, अर्थतन्त्रको आकारको अनुपातमा केवल 17-18% हाराहारीमा खर्च गर्ने प्रक्षेपण गर्दा रहेछौँ र त्योभन्दा 1-2 प्रतिशत बिन्दु, प्रतिशत होइन कि प्रतिशत बिन्दुले चाहिँ हामी वास्तविक कार्यान्वयन गर्दा रहेछौँ। त्यसैले धेरै स्थितिहरू बिग्रिसकेको थिएन, भर्खर भर्खर सुरु गर्दै थियौँ, डिस्टोर्सनहरू, पर्भर्जनहरू त्यहाँ आइसकेका थिएनन्। दोस्रो कालखण्ड 52देखि 64सम्म चरम संसदीय विचलन र अस्थिरता सँगसँगै सशस्त्र द्वन्द्वको अवधि। त्यति बेला चाहिँ मूलत यो थेग्ने धान्ने किसिमले एकदम परम्परागत बजेटहरू त्यति बेला आएको देखिन्छ। 12-13 वर्ष आक्कल झुक्कल आर्थिक सुधारका प्रयासहरू नभएका होइनन्। डाक्टर रामशरण महतले मूल्य अभिवृद्धि कर, भ्याट जस्ता केही सुधारहरूलाई त्यो अघिल्लो जुन जेनेरेसन छ त्यसमा टेकेर केही पहलहरू गर्नुभएकै हो। तेस्रो माओवादी चाहिँ शान्ति प्रक्रियामा आइसकेपछि बाबुराम भट्टराई 2065 सालको बजेट अथवा सन् 2008-2009 को देखि लिएर झन्डै झन्डै खिलराज रेग्मी कर्मचारी, पूर्व कर्मचारीहरूले चलाउनु भएको सरकार 2070सम्मको त्यो तेस्रो चरण देखिन्छ। मात्रै 101 अर्ब छ यसपालि। भनेपछि यो चालु खर्चको कम्पोनेन्ट 1:4 जस्तो छ पुँजीगत र चालुको, त्यसलाई पनि हामीले अनुशासनमा बाँध्दै ल्याउनु पर्नेछ। र तेस्रो कुरा जुन संसदमा उठ्न पाएको छैन, हामीले बढी 18 खर्बको बजेट आयो कि 1751को बजेट आयो कि 22 खर्बको ल्याउने हो कि भनेर यो अनुपातको कुरा गर्दाखेरि, रेसियोको कुरा गर्दाखेरि हामी न्युमरेटर र डिनोमिनेटरलाई टुक्राएर हेर्नुपर्ने हुन्छ। हामी सिङ्गो सदन न्युमरेटरमा फोकस गरिराखेका छौँ, खास ध्यान दिनुपर्ने डिनोमिनेटरमा हो। अर्थतन्त्रको आकारै अहिले ठुलो भइदिए भए त 18 आउँछ कि 19 आउँछ कि 22 आउँछमा त्यति ठुलो चिन्ता गर्नुपर्ने अवस्था थिएन। जस्तो बाबुराम भट्टराईको सन् 2008को त्यो बजेट आउँदाखेरि जिडिपी ठ्याक्क 10 खर्ब टेकाएर रहेछ। 6-7% रियल इकोनोमिक ग्रोथ, 6-7%को इन्फ्लेसन गर्दाखेरि 14%को नोमिनल ग्रोथ हामीले गरायो भए 5-5 वर्षमा डबल हुँदै जान्थ्यो जिडिपी। सन् 2013मा 20 खर्ब पुग्थ्यो, सन् 2018मा 40 खर्ब हुन्थ्यो, सन् 2023-24मा आज हामी 80 खर्बको अर्थतन्त्रको कुरा गरिराखेका हुन्थ्यौँ। आज 80 खर्बको अर्थतन्त्र भइदिएको भए यो 18 खर्बको बजेटमा यो विघ्न, लुछाचुँडी, रोष, हर्ष यो केही पनि देख्न पर्ने थिएन। सजिलैसित 80को 25-26% आकारको हामीले चाहिँ बजेट लिएर आएको भए धेरै नै अगाडि जान सक्थ्यौँ। त्यसैले मूल कुरा न्युमरेटर होइन, डिनोमिनेटरतिर ध्यान दिनुपर्ने हुन्छ। यो 17-18 खर्बको बजेट होइन कि 57-60 खर्बको अर्थतन्त्रको आकार बढाउनेतिर गयौँ भने यो बजेटलाई हामीले यो जुन अधिक एम्फसाइज गरिरहेका छौँ विनियोजनको चरणमा पनि पाना पाना पल्टाउँदै मेरोमा कति पर्यो भन्ने ती कुराहरू चाहिँ गौण हुन्छन् जस्तो मलाई लाग्दछ। यस मानेमा विश्वसनीयता र क्षमता, चालु खर्चलाई रेन इन गर्ने कुरा र अर्थतन्त्रकै आकार बढाउने, यो तिनवटा निष्कर्षलाई हामीले चाहिँ इन्टरनलाइज गरेर अगाडि बढ्यौँ भने धेरै नै हामी सही ठाउँतिर, सही दिशातिर जान्छौँ जस्तो मलाई लाग्छ। यही मेसोमा कार्यान्वयनको डेफिसिटको बारेमा मैले अस्ति नै कुरा पनि राखेको थिएँ। 52 वर्ष अगाडि एरन उल्डाइभस्कीले why planning fails in Nepal भनेका त्यो 5वटा कारणहरू आज पनि सान्दर्भिक हुनु हाम्रो लागि चिन्ताजनक विषय नै हो। र यसको सर्ट टर्म रिड्रेसल चाहिँ जुन मिसन मोडको कुरा गरेको थिएँ मैले, कार्तिक मुरलीधरणको शोधलाई आधार मानेर त्यो सेन्स अफ अर्जेन्सीका साथ यही ब्युरोक्रेसीले, यही स्टेट क्यापेसिटीले पनि त्यो मिसन मोडमा काम गऱ्यौँ भने डेलिभर गर्न सक्छ भन्ने मत मैले अलि अगाडि राखेको थिएँ। इलेक्सनहरूको उदाहरण दिएर, म्यासिभ भ्याक्सिनेसनहरूको ड्राइभको उदाहरण दिएर, प्रारम्भिक विपद व्यवस्थापनको उदाहरण दिएर र अन्तर्राष्ट्रिय सम्मेलन, कुम्भ मेलादेखि लिएर G20देखि लिएर सार्क बिमस्टेक त्यो जुन छ, यही स्टेट क्यापेसिटीले नै पुल अफ गर्ने हो नि। तर सीमितताहरू चाहिँ बुझ्नु पर्दो रहेछ। म एउटा जाँदा जाँदा एउटा टिप्पणी के गर्न चाहन्छु भने विगत 10-12 वर्षको यसो घोत्लिएर हेर्दाखेरि, पछाडि हेर्दाखेरि सबभन्दा अनुकूल बजेट कसले लिएर आयो होला भनेर हेर्दा युवराज खतिवड़ाले त्यो मौका पाउनु भएको रहेछ। एउटा फ्रेस म्यान्डेटबाट आएको सरकार, लगभग 2/3 चाहिँ सांसद सङ्ख्या, कर्मचारी तन्त्रलाई पनि त्यसरी नै सोझ्याउन सक्ने अवस्था, उहाँ सबै कुरा अनुकूल हुँदा पनि सन् 2018 को बजेटमा उहाँले 1315 बजेट फुक्नुभयो। 2 वर्षपछि फाइनेन्सियल कन्ट्रोलर जेनरल्सले डाटा निकाल्यो, जम्मा 1110 अर्ब खर्च। सापेक्षिक हिसाबले नेपालको आधुनिक इतिहासमा सबभन्दा अनुकूल समयमा ल्याइएको बजेट 1315 अर्बको बजेट पनि 1110 भन्दा नाग्न सकेन। त्योबाट हामीले केही लेसन लिन सक्छौँ। यो राज्यले त्यही 27-28% अफ जिडिपीभन्दा माथि खासै जान सक्ने अवस्था छैन। त्यसैले बल गरेर 35-38% को पनि हामीले बजेट लिएर आयौँ, जान्दा जान्दै कि यो खर्च हुनेवाला छैन। तर त्यसले कहाँ हान्यो त हामीलाई भन्दा विश्वसनीयता र यसको यो क्षमताको कुराहरूमा चाहिँ प्रहार गरेको जस्तो मलाई लाग्छ। त्यसैले यो मिसन मोडमा काम गराउन सकियो भने यो स्टेटले अलिकति बढी डेलिभर गराउन सक्ला। त्यसलाई अब त्यही किसिमको ऐन, कानुन, नियमावली, इन्सेन्टिभ्सहरूमा पनि हामीले तयारी गर्नुपर्ने हुन्छ। तर दैनिक सेवा प्रवाहमा चाहिँ यही स्टेट चाहिँ फेरि पङ्गु भइदिन्छ, गैर जिम्मेवार भइदिन्छ, डेलिभर गर्दैन यसले। त्यसैले यो डिलेमा जुन छ, हामीले एकतर्फी रूपमा खालि गाली गर्ने गरेका थियौँ, यो खतम छ सबै यस्तो उस्तो भन्ने, तर राम्रा पक्षबाट पनि शिक्षा लिएर ती लेसनहरूलाई यता ढाल्न सकिन्छ त भन्ने प्रसङ्गमा नै मैले यो बजेटको अलिकति प्रशंसा गरेकै थिएँ। 5वटा जुन क्षेत्रहरू आइडेन्टिफाई गर्नुभएको छ माननीय अर्थमन्त्रीजीले, डिजिटलाइजेसनदेखि क्लिन एनर्जीदेखि लिएर हरित औद्योगिकरण, इन्डस्ट्रियल क्लस्टरहरूको कुराहरूदेखि लिएर हाई भ्यालु एग्रिकल्चर, यी कुराहरूमा चाहिँ अलिकति मिसन मोडको छनक आयो है भनेको थिएँ मैले। क्लियर टार्गेटहरू छन्, लक्ष्यहरू स्पष्ट छन्, नतिजाको मापन कसरी गर्ने भन्ने कुरा त्यहाँ लेखिएको छ र सबभन्दा महत्त्वपूर्ण कुरा त्यहाँ डेडलाइन छ, समय सीमा छ। यो तिनवटा आधारभूत कुरा हामीले सम्बोधन गऱ्यौँ भने चाहिँ अलि सहज हुने रहेछ। अब म मन्त्रालयगत छलफलमा प्रवेश गरेँ। ऊर्जा असाध्यै महत्त्वपूर्ण छ। मैले यो किताब पल्टाउनुभन्दा अगाडि, यसलाई पहिला पहिला हामी भाग 2 भन्थ्यौँ, यो पल्टाउनुभन्दा अगाडि तिनवटा मैले कुनै बायस बिना तिनवटा लक्ष्य हो नि त हामीलाई अहिले ऊर्जा क्षेत्रमा। एउटा एनर्जी ट्रान्जिसन, आज पनि 64% ऊर्जा हाम्रो दाउरा गोइठाबाट हुन्छ। आधुनिक व्यावसायिक ऊर्जाको स्रोत इलेक्ट्रिसिटी, पेट्रोलियम, कोलहरू जम्मा 1/3 छ र नवीकरणीय अलिअलि 2-2.5% होला। भनेपछि मूल चुनौती त हाम्रो ट्रान्जिसन नै हो नि त, एनर्जी ट्रान्जिसन नै हो नि। परम्परागत ऊर्जाका स्रोतबाट आधुनिक मोडर्न सोर्सेस अफ एनर्जीतिर हामी जानु पर्यो। अझै 2/3लाई डिस्प्लेस गर्नु छ, कति ठुलो चुनौती छ। भनेपछि त्यसको लागि प्रथमत उत्पादन नै गर्नु पर्यो, प्रसारण नै गर्नु पर्यो र खपत नै गर्नु पर्यो। सो त्यतातिर चाहिँ बजेटले, विनियोजनले प्रायोरिटी गरेको छ कि छैन, नम्बर 1। नम्बर 2, ऊर्जा सुरक्षा। यो विगत 30 वर्षमा शैलजा आचार्यलाई हामी क्रेडिट दिन्छौँ, निजी क्षेत्रलाई भित्र्याउनु भयो, आज 2/3 उत्पादन निजी क्षेत्रबाट भइराखेको छ। यो क्षेत्रलाई अन्य जस्तै राज्यले ओगटेर राखेको भए यो हदको प्रगति नहुने थियो होला। तर एउटा गल्ती गऱ्यौँ हामीले, रिजर्भोयर प्रोजेक्टहरूलाई समयमा प्रायोरिटाइज गर्न सकेनौँ। त्यसले चाहिँ खालि रन अफ the river र अलिअलि पिक रन अफ the रिभरमा गर्दाखेरि जुन इम्ब्यालेन्स छ हाम्रो लिन सिजन र वेट सिजनको, त्यसले हाम्रो ऊर्जा असुरक्षा चर्काएको छ, भारतसँगको हाम्रो आश्रय बढाएको छ। त्यसैले ऊर्जा असुरक्षा, एनर्जी सेक्युरिटी वा एनर्जी इन्सेक्युरिटीलाई सम्बोधन गर्न यो विनियोजनले प्रायोरिटाइज गरेको छ कि छैन, दोस्रो। र तेस्रो, यही जियोलोजिकल हेट्रोजेनिटीले, डाइभर्सिटीले जुन बाध्य पारेको छ हामीलाई ट्रेड गर्नको लागि, बढी हुँदा बेच्न पर्यो, डेफिसिट हुँदा किन्न पर्यो। भारतलाई त्यो बाध्यता छैन, हामीलाई छ, त्यो जियोलोजिकल इम्पेरेटिभ भयो। त्यसलाई पनि बजेटले अथवा विनियोजनले त्यो रिफ्लेक्ट भएको छ कि छैन ट्रेडका कुराहरू भनेर मैले केलाएर हेर्दाखेरि प्रयास राम्रो छ, तर अघि अङ्क आइसकेको छ। हामीले राखेको महत्वाकांक्षा ऊर्जा क्षेत्रमा झन्डै झन्डै 61 खरबको चाहिँ एस्टिमेसन छ। 28,500 मेगावाट जडित क्षमता, 17,000 सर्किट किलोमिटर ट्रान्समिसन लाइनहरूको र करिब करिब 40,000 MVA का सबस्टेसनहरू। यो कुल लागत 61 खर्ब छ। हरेक वर्ष मात्रै 5.5 खर्ब चाहिँ लगानी गर्नुपर्छ। ऊर्जाको विनियोजन कति छ? 50-52 अर्ब राखिया छ। अर्थमन्त्रीजीले फुक्नु भएको 50 भन्नुभएको थियो, यहाँ विनियोजन चाहिँ 52 देखाएको थिएँ मैले, अलिअलि अङ्कहरू चाहिँ मिलिरहेका छैनन् है यसो डिटेलमा हेर्दाखेरि। त्यसैले अब गर्नु पर्यो के त भन्दा यत्रो चाहिँ फाइनेन्सिङ ग्याप छ, लक्ष्य ठिक छन्, जानुपर्ने दिशा ठिक छ, तर त्यो ग्याप चाहिँ हामीले अब प्राइभेट फाइनेन्सबाटै जुटाउनु पर्यो। र यसमा अब राष्ट्र बैङ्कको फरेन इन्भेस्टमेन्ट र लोन म्यानेजमेन्टका बाइलजहरू सुधार गर्नेदेखि लिएर ठुलो मात्रामा जलाशययुक्त आयोजनाहरूमा पनि जुन बजेटमा अलिकति छोइया छ टुक्र्याएर अब बाँध बनाउने काम निजी क्षेत्रले गर्दैन, तर विद्युत गृह बनाउने काम पहुँच मार्ग पुर्याइदिने हो भने सोसियल एक्सटर्नालिटी भएका सेक्टरहरूमा राज्यले गरिदिने, जहाँ चाहिँ प्राइभेट ल्याउनै पर्छ हामीले यो पुँजीको ग्याप पूर्ति गर्नको लागि, त्यहाँ त्यसलाई सहज गर्ने, त्यो अलिकति उदार छाती र प्रयोगमा हामी जानै पर्ने हुन्छ। र त्यो ऊर्जा इन्सेक्युरिटीलाई रिड्रेस गर्न यसपालि दुधकोसी, नलसिङगाड, नौमुरे, बुढीगण्डकी लगायतका आयोजनाहरूमा जुन प्रायोरिटी राखिएको छ त्यसको म स्वागत गर्न चाहन्छु। त्यो सँगसँगै ट्रान्समिसन लाइनहरूको पनि जुन छ, हेटौँडा ढल्केबर इनोरियाको खिम्ती बाह्रविसे लप्सीफेदीदेखि लिएर मिलेनियम च्यालेन्ज अकाउन्ट विकास समिति अन्तर्गत न्यू बुटवल गोरखपुर लगायतका असाध्यै महत्त्वपूर्ण आयोजनाहरूमा जुन प्राथमिकरण गरिएको छ त्यसको म स्वागत गर्न चाहन्छु। त्यसैले मोटामोटी यो दिशा ठिक छ, तर रकम अपर्याप्त भयो। यसमा अर्थ र ऊर्जाले समन्वय गरेर यो ठुलो अनट्याप्ड सेक्टरलाई अब हामीले नयाँ ढङ्गले बोल्डली खुला गर्नुपर्छ र प्राइभेट पुँजी यसमा ल्याउनै पर्छ, स्वदेशी विदेशी, नभए पुग्दैन। नभए उही एक एक करोडको हामीलाई बाँडिया छ नि भौतिकमा, अहिले त गाउँतिर 1 करोडमा 1 किलोमिटर पनि बन्दैन बाटो। त्यसैले यी कुराहरूमा चाहिँ हामीले ध्यान दिनुपर्ने हुन्छ। अलिकति अब यो सिँचाइमा मैले प्रवेश गरेँ। अस्ति कृषिमा अलिकति घट्यो कि भन्ने थियो, मैले कृषि र सिँचाइलाई जोडेर हेर्दाखेरि चाहिँ अलिकति इन्करेजिङ नै छ है भनेर पनि भनेको थिएँ। जुन 6वटा जति राष्ट्रिय गौरवका आयोजनाहरू छन्, अब सुरु गरे जमानादेखि हो, त्यो हिस्ट्री पढ्यो भने त कहिलेकाहीँ विरक्त लाग्छ। सिक्टा 1980मा छलफल भयो, जसरी बुढीगण्डकी 1974मा सुरु भयो, ठ्याक्कै 50 वर्ष अगाडि। रानी जमरिया कुलरिया पनि अध्ययन सुरुमा युएनडिपीहरूले टेक्निकल असिस्टेन्स दिया, त्यो पञ्चायतकालमै हो। अलिकति ढिलै भए पनि हामीले सुरु गऱ्यौँ, तर बबै आयोजना 35-38 वर्ष लागिसक्यो। तर त्यो जोडजाड गरौँ। एउटा सुनकोशी मरिन एक्लैले मधेसका 5वटा जिल्लामा करिब 1,22,000 हेक्टर सिंचित गर्ने भनिएको छ, त्यसमा राम्रै प्रगति भइरहेको छ। बाँकी 5वटा राष्ट्रिय गौरवका सिँचाइका आयोजनाहरूमा 34,000 छ हेक्टर कुनैमा, कुनैमा 38,000 छ, भेरी बबैमा 51,000 छ। सबै जोड्ने हो भने 3,20,000 हेक्टर जति त हामी यो राष्ट्रिय गौरवका आयोजनाहरूबाट मात्रै गर्ने रहेछौँ। मिसन मोडमा गएर अर्को 2-3 वर्षमा हामी यो सक्छौँ, सक्नै पर्छ भनेर गयो भए यसले धेरै नै कृषिमा प्रगति गर्ने थियो। 30 लाख हेक्टर जति हाम्रो खेतीयोग्य जमिन छ, त्यसमध्ये 25 लाख हेक्टरमा हामीले पानी पुर्याउन सक्छौँ, सिँचाइ गर्न सक्छौँ। जम्मा 15 लाखमा अहिले पुर्याएको छौँ। त्यो पुगेको 15 लाखको पनि जम्मा 25% मात्रै बाह्रै मास छ। बङ्गलादेशले त्यो 25% अनुपातलाई 50 पुर्याएर कृषि क्रान्ति गर्यो। हामी 25को 25 नै यो आँकडा दोहोऱ्याएको धेरै समय भइसकेको छ। त्यसैले त्यो यो राष्ट्रिय गौरवका यो 6-7वटा गर्ने र स्यालो डिप ट्युबवेलहरू तराई मधेस कार्यक्रम अन्तर्गत इत्यादिहरू साना साना पनि लगानी गर्ने हो भने हामी 5-6 लाख हेक्टर बाह्रै मास पुर्याउनको लागि 2-3 वर्षमा गर्न सक्छौँ। त्यो महत्त्वाकांक्षा, त्यो एम्बिसनका साथ हामी अगाडि जानुपर्ने हुन्छ। समय घर्किसकेछ खै बोल्दा बोल्दै। अलिकति सङ्घीय मामिलामा 3टा कार्यक्रम देखेँ जम्मा। 3टामा एउटा पोषण कार्यक्रम छ, त्यो किन त्यहाँ आयो म रणभुल्लमा परेँ, स्वास्थ्यबाटै गएको भए पनि हुन्थ्यो। 3-3 लाखको बाँडिया छ सबै गाउँपालिकामा। अर्को खानेपानीदेखि भवन निर्माण पनि हालिया रहेछ। यो मलाई मेरो अनुमान चाहिँ के हो भने कुनै मन्त्रीजी आउनुभयो, मन्त्री बनेकोमा त खुसी हुनुभयो, सङ्घीय मामिलामा त केही पनि रहन्छ विकास बजेट, ल मेरो नै हाल भनेर हाल्या जस्तो देखिने खालको छ। त्यहाँ एउटै सार्थक कार्यक्रम भनेको अहिलेका प्रदेश सरकारहरूलाई, सचिवालयहरूलाई स्ट्रेङ्थन गर्न करिब 14 करोडको हाराहारीमा 7वटा प्रदेशलाई दिइएको छ। अरू त्यहाँ चाहिँ त्यो त्यति छैन। र सङ्घीयताकै बारेमा अब आज म प्रवेश गरिनँ, 3-4वटा एकदम सैद्धान्तिक रूपले नै महत्त्वपूर्ण कुराहरू छन्। अन्तमा सम्मान्य सभामुख महोदय, अर्थको पनि अब धेरै छैन, यहाँ 50 अर्ब जतिको यो नियमित हाम्रो चाहिँ राजस्व के अरे कर्जा असुलीकरणदेखि लिएर भन्सारका कार्यालयहरूदेखि लिएर कोलेनिका मलेनिका जस्ताहरूलाई नै फन्डिङ छ प्राय। तर यसपालि फन्ड नछुट्याइएको, तर सबभन्दा महत्त्वपूर्ण यो बजेटको सबभन्दा महत्त्वपूर्ण अंश जुन अलिखित छ, नयाँ चरणको आर्थिक सुधार, त्यसमा असाध्यै ध्यान दिनुहुन म हार्दिक आग्रह गर्दछु। यहाँ तीन चारवटा कुरा चाहिँ मा ध्यान दिनुहुन अर्थमन्त्रीज्यूलाई म सकिहालेँ हजुर एक मिनटमा।
मान्य सदस्य, समय सकियो, छुट्याउनु।
प्रतिफलको प्रत्याभूतिसहित एउटा रोजगारमूलक यो उद्यमशीलता र लगानी बढाउने एजेन्डामा अब हामी प्रवेश गर्नुपर्ने भयो। यो क्वान्टम अफ इन्भेस्टमेन्ट नै पुगेको छैन, त्यसलाई लागत घटाउनु पर्यो, बजारको विस्तार गर्नु पर्यो र आर्थिक सुशासनका कुराहरूमा हामीले ध्यान दिनु पर्यो। र यसमा धेरै कुराहरू छन्, अब म डिटेलमा गइनँ। यो एजेन्डालाई अलिकति ब्रडर स्ट्रक्चरल सिफ्टहरूको अगेन्स्टमा काम राखौँ।
मान्य सदस्य, समय सकियो।
एउटा यो यङ डेमोग्राफीको कुरा, नेचर अफ इन्डस्ट्री चेन्ज भइरहेको कुरा, क्लाइमेट फाइनेन्स नै अबको विकास फाइनेन्स हुने कुरा, जियोपोलिटिक्स र राइज अफ एसियाको कुरा, र यो resurgent industrial policy, LDC graduation, एसडिजीको हाम्रो टाइमलाइनसँग पनि जक्स्टापोज गरेर यो नयाँ चरणको आर्थिक सुधारलाई अगाडि बढाउनु पर्ने हुन्छ। समय भएन, म थप व्याख्या अब अन्य अरू फोरममा गर्नेछु। हस्, धन्यवाद।
सम्माननीय सभामुख महोदय, आज म यहाँ मेरो यो समय ऊर्जा मन्त्रालयसँग सम्बन्धित विषयमा, खास गरी बुढी गण्डकी परियोजनासँग सम्बन्धित विषयमा केन्द्रित गर्न चाहन्छु। सभामुख महोदय, मित्र राष्ट्र भारत र बङ्गलादेशसँग यो बेला हामी विद्युतको व्यापार गर्ने युगमा आइपुगेका छौँ। रोटी र बेटीको भनिने हाम्रो सम्बन्ध रोटी, बेटी र इलेक्ट्रिसिटीको उचाइमा उठाइसकेको अवस्थामा पुगेका छौँ। हरियो वन नेपालको धन भन्दै आउँदै थियौँ हामी, अब नदीको जल नेपालको बल भन्ने अवस्थामा पुगेका छौँ। 46को परिवर्तन पछाडि विद्युत उत्पादनमा निजी क्षेत्रलाई सहभागी गराए यता स्वतन्त्र ऊर्जा उत्पादकहरूको जे योगदान रहेको छ त्यो प्रशंसनीय छ। म लगानी बोर्डको भूमिकालाई, विद्युत प्राधिकरणको भूमिकालाई, ऊर्जा मन्त्रालयको भूमिकालाई सबैको कदर गर्न चाहन्छु। तर विद्युत उत्पादन र विकासका दृष्टिले हामी अझै पनि साझा दृष्टिको अभाव, पर्याप्त बजेटको अभाव र कैयौँ अलमलकै चरणमा छौँ। सभामुख महोदय, पश्चिम सेती परियोजना 17 वर्षसम्म एउटा स्मेक नाम गरेको कम्पनीले होल्ड गर्यो, त्यसपछि थ्री गर्जेसको हातमा पुग्यो र अहिले पनि अलमलकै चरणमा छ। अरुण तेस्रो परियोजना राजनीतिक पूर्वाग्रहको शिकार भयो र 3 दशकपछि अहिले बल्ल बन्ने क्रममा छ। अरू दर्जनौँ आयोजनाहरू छन् जो अनेक अन्यलमा, द्वन्द्वमा, बजेटको अभावमा चपेटामा परेका छन्। आजकै दिन सम्माननीय सभामुख महोदय, असार 2 गते गत वर्ष पूर्वी पहाडका 3वटा जिल्लामा करिब 32वटा जति जलविद्युत परियोजनाहरूमा क्षति पुग्यो। सम्माननीय प्रधानमन्त्रीले भ्रमण पनि गर्नुभयो, तर कुनै राहत र क्षतिपूर्ति ती परियोजनाहरूले पाएनन्। 2 दर्जनभन्दा बढी दिवंगत पनि आजैको दिन भएका थिए। निजी क्षेत्रले उत्पादनमा सँगै व्यापारमा पनि सहभागिता चाहेको छ, हामी टुङ्गोमा पुग्न सकेका छैनौँ। ट्रान्समिसन लाइनको अभावमा पटक पटक उत्पादित विद्युत खेर गएको छ र यसपालि पनि अध्ययन गर्नेहरूले भन्छन् कि 500 मेगावाटभन्दा बढी विद्युत खेर जाने अवस्थामा छ। हामी ढुक्कको बन्दोबस्त मिलाउन सकिरहेका छैनौँ। त्यसका बावजुद पनि 16औं पञ्चवर्षीय योजनाले भन्छ कि आगामी 5 वर्षभित्रमा हामी 8000 उत्पादन गर्छौँ। ऊर्जा मन्त्रालयले भन्छ सन् 2035 भित्रमा हामी 28,000 मेगावाटमा पुग्छौँ। सम्माननीय सभामुख महोदय, हाम्रो यो आकाङ्क्षा गलत छैन, तर जरुरी छ कि हाम्रो आकाङ्क्षा र हाम्रो स्थितिको बिचमा तालमेल मिलाउनलाई, सन्तुलन मिलाउनलाई। गएको शुक्रबार मात्रै स्वतन्त्र ऊर्जा उत्पादकहरूको संस्था इपानले पत्रकार सम्मेलनको क्रममा भनेको छ कि 28,000 उत्पादनको लक्ष्य पुरा गर्न 61 खरब रुपियाँ लाग्छ। हामी प्रश्न हुन जरुरी छ, निजी क्षेत्रलाई विश्वासमा नलिकन, वातावरण, प्रोत्साहन र सहुलियत नदिकन त्यो लक्ष्य हासिल गर्न बिल्कुलै सम्भव छैन। त्यसैले इपानका मागहरूमा सरकारको गम्भीरतापूर्वक ध्यानाकर्षण पुग्नुपर्छ, त्यो आफ्नै लक्ष्य हासिल गर्नका लागि पनि। सम्माननीय सभामुख महोदय, बितेको 15 वर्ष यता हाम्रा माझ विशेष रूपमा चर्चामा रहेको परियोजना हो बुढी गण्डकी। ऊर्जा मन्त्रालयसँग सम्बन्धित छलफलमा आज म यही विषयमा केन्द्रित हुन चाहन्छु। फ्रान्सको ट्र्याक्टवेल इन्जिनियरिङले सन् 2014मा गरेको अध्ययनमा 1200 मेगावाटको यो परियोजना सम्पन्न गर्नका लागि 2593 मिलियन अमेरिकी डलर लागत लाग्छ भनेर उसले हिसाब निकाल्यो। त्यस बेलाको मूल्य नेपाली 2 खरब 70 अरब रुपियाँ थियो। पछिल्लो अपडेट अनुसार अब यो 3 खरब 98 अरब रुपियाँमा पुगेको छ। गत बजेटमा, अघिल्लो बजेटमा, अलि अघिल्लो अघिल्लो बजेटहरूमा पनि हामीले बुढी गण्डकी बनाउने कुरा लेख्दै आयौँ। बनाउने त बनाउने, तर कसरी बनाउने, कुन पैसाले बनाउने?
एउटा विकल्पको रूपमा हामीले सोच्यौँ कि विदेशीलाई दिनुपर्छ। एकपटक होइन दुई पटक बिना प्रतिस्पर्धा विवादास्पद ढङ्गले हामीले विदेशी कम्पनीलाई दियौँ र पछि रद्द गऱ्यौँ। केवल विद्युत उत्पादन मात्रै हो भने त विदेशी कुनै कम्पनीलाई दिँदा फरक पर्दैन सभामुख महोदय, तर यो बहुद्देश्य परियोजना हो। पहिलो त 1200 मेगावाट बिजुलीको विषय छ, दोस्रो हजारौँ हेक्टरमा सिँचाइ, तेस्रो लाखौँले पिउने पानी, चौथो करोडौँका लागि पर्यटन, पाँचौँ सहायक प्रोजेक्टका रूपमा माछा पालन पनि। विदेशी कम्पनीलाई नदिने भए अर्को विकल्प विदेशबाट ऋण लिने। तर हामी यसमा सोच्न त सक्दछौँ सभामुख महोदय, सहुलियत ऋण भेटिए ठिकै हो, जाति नै हो, तर डेट ट्र्यापमा दुनियाँका कैयौँ राष्ट्र परिरहेका हामी जान्दछौँ। ऋणको पासोमा हामीले ऋणले बनाएका पोखरा र भैरवाका एयरपोर्टहरूले हामीलाई झस्काएका छन्, झस्काइरहेका छन् महँगो वैदेशिक ऋणप्रति। अर्को विकल्प उसो भए हामी आफै बनाउने। अलि अघिल्लो सरकारले निर्णय गर्यो बुढी गण्डकी परियोजना नेपाल देशले आफ्नै लगानीमा बनाउने। हामी सबै दल, सत्ता प्रतिपक्ष, हामी सबै यसमा सहमत छौँ। तर फेरि पनि प्रश्न आउँछ, 18 खरबको बजेटमा 5-7 खरब मात्रै विकास बजेट छुट्याउन सकिएको वर्तमान अवस्थामा एउटा बुढी गण्डकीमा 4 खरब कसरी हाल्ने? पूर्व पश्चिम रेलमार्ग बनाउने घोषणा बन्यो, माटो भर्ने, पटरी बिछ्याउने, रेलको डब्बा ल्याउने, यी सबै कुरा छोडौँ। हामीले माटो र बाटोको लागि मुआब्जासम्म दिइसकेको अवस्था छैन। दुईटा अन्तर्राष्ट्रिय विमानस्थलहरू हामीले बनायौँ, त्यसलाई तिर्नका लागि, ऋण तिर्नका लागि पैसा छैन। कुलेखानीबाट भीमफेदीमा सुरुङ मार्ग बनाउनका लागि अध्ययन गरियो, बनाउनलाई पैसा छैन। बागलुङको बिउबाट नरे ठाँटी होस् या धरानबाट लेउती या खुर्कोटबाट सिन्धुली, सम्भाव्यता अध्ययन गरिएको छ, तर बनाउनका लागि, सुरुङ मार्ग बनाउनका लागि अर्बौँ रुपियाँ लाग्छ, काम सुरु भएको छैन। काठमाडौँबाट तराई जोड्ने फास्ट ट्र्याक बन्न सुरु गर्दै गर्दा जति लागत थियो आज दोब्बर पुगिसक्यो। विविध कारणले ढिलो भएको छ, तर एउटा कारण हो पैसा, हामीसँग पर्याप्त पैसा छैन। सम्माननीय सभामुख महोदय, कृषिको दशक घोषणा गऱ्यौँ, तर हामीले राष्ट्रिय गौरवको योजना घोषणा गरेका बबई, भेरी बबई सिँचाइ होस् या सिक्टा सिँचाइ, हाम्रो अलमल, हाम्रो कामको धीमा गति र हाम्रो बजेटको अभावले सायद कृषिको दशक पुरा भइसकेपछि बन्ने हो कि भन्ने खालको अवस्था छ। संसार आर्टिफिसियल इन्टेलिजेन्समा छ, नयाँ नयाँ प्रविधिसहित चौथो औद्योगिक क्रान्तिलाई स्वागत गर्ने क्रममा छ। हामी भने 5% सम्मको पनि आर्थिक वृद्धि दरलाई दुईटा तीनवटा आर्थिक वर्षसम्म पनि धान्न लम्ब्याउन सकिरहेको अवस्थामा छैनौँ। उसो भए प्रश्न उठ्छ, यस्तो आर्थिक जटिलताको बेलामा किन बनाउने बुढी गण्डकी? यो प्रश्न स्वाभाविक छ। तर हामीले चिन्तन गर्ने विषय एउटा नयाँ डिपार्चरका लागि चुनौतीका बेला चुनौती सामना गर्ने कि भाग्ने भन्ने हो। बुढी गण्डकी जस्तो च्यालेन्जिङ गेम चेन्जर प्रोजेक्टलाई निर्माण सुरु गरेर त्यसलाई तीव्र ढङ्गले तर व्यवस्थित ढङ्गले अघि बढाउन सक्दा त्यसले सिङ्गो राष्ट्रको मनोबल नयाँ ढङ्गले उठाउने निश्चित छ। सम्माननीय सभामुख महोदय, म यहाँनिर सम्झिन चाहन्छु सन् 1930 को अमेरिकाको आर्थिक मन्दीलाई, जसलाई ग्रेट डिप्रेसन भनियो। त्यही कालखण्डमा त्यही आर्थिक मन्दीको बेलामा परिकल्पना गरेर सन् 1931 मा सुरु गरेर 5 वर्ष लगाएर सन् 1936 मा हुवर ड्याम सम्पन्न गरियो एरिजोना र नेभाडा राज्यको सीमाको कोलोराडो नदीमा। 2078 मेगावाटको त्यो परियोजना निर्माण हुँदै गर्दा त्यो भीषण आर्थिक मन्दीको बेलामा यस्तो चुनौतीपूर्ण परियोजना सम्पन्न गर्दै गर्दा रोजगारी र आयको सन्दर्भमा मात्रै होइन, अमेरिकी बजारको मनोबल उठाउन पनि त्यसले महत्त्वपूर्ण योगदान पुर्यायो। इथियोपियाको हिजो अस्ति भर्खर सन् 2011 मा सुरु गरेर सन् 2020 मा 5 बिलियन अमेरिकी डलरमा ग्रान्ड इथियोपियन पुनर्जागरण बाँध निर्माण सम्पन्न गरेको तथ्य हाम्रा सामुन्ने छ। ऊर्जाको आन्तरिक खपतलाई पुरा गर्न र मित्र राष्ट्रलाई केही निर्यात गर्नका लागि पनि सो परियोजनाले इथियोपियालाई बल पुर्याएको छ। सम्माननीय सभामुख महोदय, संसारको सबैभन्दा धनी राष्ट्र अमेरिका र संसारको गरिब मध्येको पुछारमा रहेको भनिएको राष्ट्र इथियोपियाका यी उदाहरणहरू, त्यो पनि 100 वर्षको फरकको बीचको उदाहरणहरूले यी दुईटा गौरवका परियोजनाहरू हाम्रो लागि प्रेरक छन्। खास गरी बुढी गण्डकी परियोजनाको निर्माण सुरु गर्ने कार्यका लागि हामीलाई यसले सार्थक रूपमा प्रेरणा दिनुपर्छ। अब हामी अघि बढ्नु छ। स्वदेशी लगानीमै आयोजना निर्माण गर्ने उद्देश्यका साथ 79 सालको असारको 14 गते सरकारले कम्पनी स्थापना गर्ने निर्णय गर्यो। अध्ययनमा जग्गाको मुआब्जामा गरेर 42 अरब 57 करोड रुपियाँ यस बीचमा खर्च पनि भएको छ। कम्पनीका अनुसार 2% जतिलाई मुआब्जा दिन बाँकी छ। यो काम टुङ्गिने क्रममा छ। सरकारले निर्माण गरेको कम्पनीले गत चैत्र 1 गते 2080 मा सरकार समक्ष बुढी गण्डकी निर्माणको लगानीका लागि दुईवटा विकल्प सहितको प्रस्ताव पठाएको छ। मैले दुवै विकल्प अध्ययन गरेँ, दुवै विकल्प उपयुक्त छन्। तर सरकारले यो या त्यो विकल्पलाई डन भनेर निर्णय गरिसकेको छैन। पहिलो विकल्प जसले सरकारले भाइबिलिटी ग्याप फन्डिङमा भिजिएफ उपलब्ध नगराउँदा कुल लागत 3 खरब 98 अरब अनि भिजिएफ उपलब्ध गराउँदै गर्दा लागत 3 खर्ब 10 अर्ब 47 करोड।
लगानीको ढाँचा र वित्तीय योजना सम्बन्धी यी दुई मध्ये जुनै विकल्पमा पुग्दाखेरि पनि बुढी गण्डकी जलविद्युत कम्पनी मार्फत यो परियोजना निर्माण गर्न सरकारले यो वर्ष निर्माण सुरु गर्ने हो भने पनि अब लगातार 8 वर्षसम्म हरेक वर्ष अर्बौं रुपियाँ सरकारले लगानी गर्नुपर्छ। त्यो रकम कहाँबाट ल्याउने? त्यसैले यो बेलामा छलफल र बहसहरू विविध रूपमा जरुरी छन्। त्यसैले म आज ऊर्जा मन्त्री यहीँ उपस्थित हुनुहुन्छ, अर्थमन्त्री यहीँ उपस्थित हुनुहुन्छ, उहाँहरूको ध्यानाकर्षण गराउँदै म एउटा जिडिपिपी मोडल प्रस्तावित गर्न चाहन्छु। जी भनिरहँदा गभर्मेन्ट, डी भनिरहँदा डायस्पोरा, पी भनिरहँदा प्राइभेट सेक्टर, यसको पार्टनरसिपमा यसलाई जिडिपी पार्टनरसिप पनि हामी भन्न सक्छौँ। बुढी गण्डकीमा लगानी जुटाउनका लागि विभिन्न विभिन्न विकल्पहरूको बहस छलफलहरू जरुरी छ। मलाई यो उपयुक्त लाग्यो, मैले यही प्रस्ताव गरेँ। सम्माननीय सभामुख महोदय, मैले भन्ने गरेको छु नेपाल एउटा होइन दुईवटा छ। एउटा नेपाल मेचीदेखि महाकालीसम्म, चाँदनी दोधारासम्म फैलिएको छ, जोसँग भूगोल पनि छ र भावना पनि छ। अर्को नेपाल मेचीदेखि महाकालीसम्ममा छैन, यो सिमानाभन्दा बाहिर छ, जोसँग नेपालको भूगोल छैन तर नेपाली भावना प्रचुर रूपमा छ। समुन्नत नेपाल बनाउनका लागि यो दुईटा नेपाललाई गाँस्न जरुरी छ। हामीले विगतमा भन्दै आयौँ संसारभरिका श्रमिकहरू एक हौँ। ठिक छ, श्रमिक हकितका लागि यसको पनि केही अर्थ होला, तर अब नेपालको समुन्नतिका लागि संसारभरिका नेपाली एक हौँ भन्ने भावना र भावनात्मक लहर जरुरी छ। प्रत्येक महिना 100 अरबभन्दा बढी रेमिटेन्स बाहिरबाट हाम्रा आफन्तहरूले पठाउने गरेका छन्। त्यसमध्येको रकम 10% मात्रै पनि निश्चित तोकिएका हाइड्रोहरूमा उनीहरूकै नाममा सेयर डाइभर्ट गरेर हामीले गर्ने दिशातर्फ हामीले विश्वासमा लिएनौँ, प्रेरित गरेनौँ, एक हिसाबले भन्दै गर्दा अवसर दिएनौँ। बुढी गण्डकी परियोजनालाई साँच्चै नै राष्ट्रिय गौरवको परियोजना बनाउने ढङ्गले संसारभरका नेपालीहरूलाई गाँसौँ। न्यूनतम 1000 अमेरिकी डलरदेखि अधिकतम 25,000 अमेरिकी डलरसम्म संसारको जुन कुनाबाट पनि नेपालीले, गैर आवासीय नेपालीले लगानी गर्न सक्ने ढङ्गले विश्वसनीय ब्याङ्किङ प्रणालीको ढाँचा निर्माण गरौँ। सम्माननीय सभामुख महोदय, पहिलो यसले म मेरो देश निर्माणमा सहभागी हुँदैछु भन्ने जबरजस्त भावनाको विकास गर्नेछ। दोस्रो, राजनैतिक रूपमा भोटको मालिक मात्रै होइन, आर्थिक रूपमा मेरो देशको नोटको मालिक पनि म बन्दैछु भनेर संसारभरिका नेपालीहरूलाई अनुभूति गराउँछ। तेस्रो, दुई नेपाल बीचको दूरी क्रमशः घट्नेछ, भावनात्मक एकता अभिवृद्धि हुनेछ, राष्ट्रिय मनोबल बलियो हुनेछ। चौथो, अनुत्पादक क्षेत्रमा जाँदै गरेको पैसा ठुलो पुँजी निर्माणको दिशामा प्रवाह हुन सुरु हुन्छ। पाँचौँ, यो मोडलको सफलताले आगामी दशकमा अरू थुप्रै परियोजनाहरूमा विश्वभरका नेपालीको लगानी बलियो ढङ्गले प्रोत्साहित हुनेछ। सभामुख महोदय, बुढी गण्डकी परियोजनालाई हामीले नेपालीकै लगानीमा निर्माण गर्ने निर्णय र घोषणा गरिसकेको परिस्थितिमा शिक्षक कर्मचारीदेखि सेना प्रहरी लगायत सुरक्षाकर्मीसम्म, पेन्सनधारी र साना उद्यमी र खुद्रा व्यापारी हुँदै श्रमिक र किसानसम्मलाई समेट्ने नीति, रणनीति र कार्यनीति सरकारले बनाउनुपर्छ। बुढी गण्डकी हाइड्रो मात्रै होइन, हजारौँ हेक्टरमा सिँचाइ हुन सक्छ, लाखौँ मानिसले पिउने पानी हुन सक्छ, तर यस सम्बन्धी अध्ययन, प्राविधिक तयारी र बजेटको व्यवस्थापन केही पनि भएको छैन। यसमा प्यारलली सरकारले काम गर्नुपर्छ, म आग्रह गर्न चाहन्छु। फेवातालभन्दा 15 गुणा ठुलो ड्याम बन्दै गर्दा, तलाउ बन्दै गर्दा करोडौँ मानिस यसमा पर्यटनबाट लाभान्वित हुन्छन्। यसको पनि पूर्व तयारी अध्ययन गरिएको छैन। सभामुख महोदय, अमेरिका र क्यानाडाको बिचमा जो नायग्रा फल्स छ नि, त्यहाँनिर हरेक वर्ष करोडौँ मानिस पर्यटनका लागि आउँछन्। तिनले त्यहाँ किनारामा एउटा स्ट्याचु देख्छन् निकोला टेस्लाको। टेस्ला एक आविष्कारक, एक इन्जिनियर हुन्। नियाग्रा नदीलाई उपयोग गरेर हाइड्रो इलेक्ट्रिक पावर प्लान्ट विकसित गर्नका लागि उनले भूमिका निभाएका थिए। त्यो प्रसिद्ध नियाग्रा नदी केवल प्रकृति हो, तर नियाग्रा फल्स प्रकृतिसँगै प्रविधि पनि हो, जसमा निकोला टेस्लाहरूको योगदान छ। उनकै सम्मानमा एलन मस्कले आफ्नो कम्पनीले उत्पादन गरेको मोटरको एउटा नाम पनि राखेका छन्, टेस्ला भनेर। सम्माननीय सभामुख महोदय, हामीले बुढी गण्डकीमा 1200 मेगावाट बिजुलीसँगै सिँचाइ, पिउने पानी, माछा पालन हुँदै हामी दक्षिण एसियाकै अत्याधुनिक एउटा पर्यटन केन्द्रको परिकल्पना गर्न सक्छौँ नेप्लिज फल्स भनेर। सम्माननीय सभामुख महोदय, काठमाडौँबाट बेनीघाट पुग्दै गर्दाखेरि कलङ्कीबाट 72 किलोमिटरमा पुगिन्छ, बेनीघाटबाट बुढी गण्डकी 1.5 किलोमिटरमा पुगिन्छ। बेनीघाट पुग्नका लागि पोखराको पृथ्वी चोकबाट 122 किलोमिटरमा आइपुगिन्छ अनि नारायणघाटबाट पुलचोक पुग्दै गर्दाखेरि 70 किलोमिटरमा आइपुगिन्छ। 150 भन्दा कम किलोमिटरको बिचमा ठुला सहरहरू र अत्यन्त प्रचुर सम्भावनाका ठाउँहरू छन्, जसले त्यो नेप्लिज फल्सलाई एउटा पर्यटकीय केन्द्रको रूपमा विकास गर्न सक्दछ। नेपाल आउने प्रत्येक पर्यटकले एकपटक पुग्न सक्ने फेवातालभन्दा 15 गुणा ठुलो त्यो तलाउ अनि सँगैमा यी समग्र सिँचाइ, पिउने पानी, माछा पालनदेखि लिएर सिँचाइसम्मको सन्दर्भमा सरकारले बृहत्तर परियोजनालाई प्यारलली सँगसँगै लिएर जानुपर्छ, म आग्रह गर्न चाहन्छु। नेप्लिज फल्स, नियाग्रा फल्समा मान्छे जुटे जस्तै नेप्लिज फल्समा मान्छे जुटाउने हो भने सायद सरकारले हाम्रा धुरन्धर इन्जिनियरहरूको बिचमा निकोला टेस्ला नाम गरेको क्षमता निकोला टेस्लाकै जस्तै मस्तिष्कको सायद खोजी गर्नुपर्छ। म आज सरकारले ल्याएको यो ऊर्जा मन्त्रालयसँग सम्बन्धित बुढी गण्डकी परियोजनाको सन्दर्भमा अन्तिममा केवल यति आग्रह गर्न चाहन्छु, हामीले यो परियोजना निर्माण गर्ने विषयमा हामीले कदम चाल्दै गर्दा सत्ता प्रतिपक्ष हामी सबै एक छौँ। सबै आग्रह पूर्वाग्रहहरूभन्दा माथि उठिराखेर स्वदेश र विदेशमा भएका समस्त नेपालीहरूलाई गाँसी राखेर यो परियोजना निर्माण गरेर नेपाल बन्न सक्छ, बन्दैछ र मेरो सहभागितामा बन्दैछ, नेपाल बन्ने एउटा उज्यालो दिशातर्फ जाँदैछ भन्ने सन्देश दिनका लागि सरकार सफल बन्नुपर्छ। म यही कामना गर्दै मेरो अभिव्यक्ति टुङ्ग्याउन चाहन्छु। नमस्कार, धन्यवाद, जय नेपाल।